र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ धेरै दिनको बाद अर्को भ्लगमा। र आज चाहिँ भ्लग नबनाऊ भनेर सोचेको थिएँ, किनकि हामी चाहिँ एउटा कामले सामसिङ जाँदैछ। बाटोमा आउँदा चाहिँ यस्तो दामी जग्गा भेट्यो क्या गाइस, त्यही भएर बनाउनु मन लाग्यो। एकदम दामी जग्गा छ, शान्त मैदान मैदान परेको चिया बगान, यस्तो खालको जग्गा छ। यो दाजुको कामले आएको गाइस, होइन माथि देख्दै गरेको कुमाईहरू दामी छ, रोडहरू नै हो, पर्फेक्ट जग्गा रहेछ गाइस। तर अलिक बेसी नत्र भए चाहिँ दामी। ल अब बनाइ त हालेँ गाइस होइन, बिचमै भए पनि प्लिज लास्टसम्म हेरेर साथ दिनुहोस्। देखाउँदै जाँदैछु गाइस। एक्कासी मलाई जोस चल्यो नि त, मुरायो भनौँ न। अहिले त सुकिरहेको रहेछ चियापत्ती पनि, देख्नुभयो गाइस। टिपौँ होइन हामी।
यो सामसिङ बगान
र हामी चाहिँ नेटवर्क नभएर यहाँ बिजोक गाइस। आज बिएसएनएलको नेटवर्कै छैन रहेछ। दुबई रिटर्नले चाहिँ ल्याएर आएको मलाई चाहिँ, मेरो त खासै काम पनि थिएन होइन। एकैछिनमा जाडो पनि हुन्छ, एकैछिनमा गरम पनि हुन्छ हौ गाइस, त्यस्तो रहेछ यहाँ मौसम। हामी चाहिँ यहाँ पिसाब गर्नु रोकेको खास भनौँ भने चाहिँ। र गाइसहरू हामी चाहिँ फेरि पनि I love Samsing आइपुगेको छौँ। यहाँनिर चाहिँ अब सामसिङमा कामसाम सक्यौँ हो, ब्याङ्कमा काम थियो अलिअलि सेन्ट्रल ब्याङ्कमा, त्यही भएर चाहिँ एकछिन चाहिँ फेरि यहाँ घुमिदिउँ भनेर आएको गाइस होइन। दुई भाइ आएको छौँ। मौसम एकदमै दामी देखिहाल्नुभयो। I love Samsing. मान्छे कहिले पनि टुट्दैन गाइसहरू। यहाँ पिकनिक स्पोटतिर पनि पुरा रहेछ मान्छेहरू। ऊ पारी देख्दैहरू चाहिँ कुमै गाइस। होमस्टेहरू पनि खोलेको रहेछ, पहिला चाहिँ यस्तो थिएन हो। My God, यस्तो दामी भ्यू आउँछ यता। देख्दै अब फोटो खिचेर चाहिँ जान्छौँ गाइस, किनकि अब यहाँ आइसकेपछि चाहिँ फोटो नखिची जानु पनि अलिक अप्ठ्यारै हुन्छ गाइस होइन। ल गाइस अब हामी चाहिँ एकछिन कुमाई जाँदैछौँ। कुमाईमा नि यसको दिदीको घरमा चाहिँ अलिकति काम छ अरे हो। यो केटाको पैसा चाहिँ निकै खाइदिउँ भनेको भएकै छैन। के के किनाउँछ किनाउँछ नि, ग्यास भएर निकै खाइयो। तर ल मान्छे आएको आएकै छ, कहाँ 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 आउँदो रहेछ, कलकत्तातिरबाट आउँदो रहेछ गाइस होइन। गाडीहरू होइन बसहरू लाएर आउँदो रहेछ। ठिकै छ, त्यतिको हुनुपर्छ। र हामी चाहिँ यो कुमाई र यता सामसिङ जाने बाटो छैन, यतापट्टिबाट चाहिँ रकी आइल्यान्ड जानु रहेछ गाइस। त्यहाँ आइपुगेको छौँ। रात पनि पर्नु आँट्यो। अब एकछिन माथि अहिले कुमाईसम्म पुगेर फर्किनेवाला छौँ गाइस। एकदमै दामी मौसम, ठन्डा ठन्डा कुल कुल। र गाइस अहिले चाहिँ हामी I love कुमाई आइपुगेछौँ हो। यहीँ छ दिदीको घर, त्यहाँ चाहिँ अब एकछिन बसेर जान्छौँ होइन। अहिलेको मौसम यतिखेर चाहिँ यस्तो भइरहेछ, रात नै परिसक्यो। अहिले कुमाई चाहिँ यस्तो छ, यस्तो यस्तो छ घर, कोदो बारी। ल कति सङ्घर्ष गरेर आइपुग्यौँ फाइनली हामी चाहिँ कुमाई होइन। कुमाई के अरे यो जग्गा नाम त
अनि है के हो यता आउँदा।
गुनारे हो कि हो। मेरो एउटा खतरा फ्यान भेटेँ गाइस। छिटो छिटो चिया पकाउला, हामी त पाहुना आएको नि फेरि। नानीहरू नि सबै। र गाइस अब हामी चाहिँ निस्किनु आँटेको होइन, रात पनि निकै परिसक्यो।
र मलाई जाने बेलामा चाहिँ यहाँ एउटा कुरा देखाउनु मन लाग्यो गाइस। यो चाहिँ अघि नगर्नु पाएर चाहिँ क्या ए कस्तो दामी छ, म देखाउँदैछु गाइसहरूलाई। दामी छैन, दामी छैन गाइस। यस्तो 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 छ चरक्क चाहिँ के भन्छ भने यसलाई चाहिँ हुन चाहिँ यस्तो छ होइन, पुरै अँध्यारो भइसकेछ गाइस। हेलोजिन स्यालोजिन बालेको रहेछ। यस्तो चाहिँ कुमाईको चाहिँ राति चाहिँ यस्तो देख्दो रहेछ, यस्तो देख्छ है राति चाहिँ। त्यहाँ प्लिक प्लिक गरिरहेछ। जो यदि तपाईँहरू नै आउनु छ भने चाहिँ एकदम दामी छ घुम्नुलाई चाहिँ। कहीँ दामी छ, दामी। के बजेको ए यस्तो देख्छ है राति चाहिँ, प्लिक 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 गरिरहेको छ गाइस। बिचरा पनि थाक्यो होला। र गाइस अहिले चाहिँ हामी 9 नम्बर आइसकेको छौँ, कुमाई 9 नम्बर। एकदमै जाडो छ, भोक पनि लाग्यो होइन। अब निकै टाइम छ अझै जानु। यहाँ चाहिँ पिसाब गर्नु रोक्यो है गाइसहरू। देखाइदिए केही देखेको छैन, अँध्यारो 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 चुप छ, तर्साउँछ पनि होला सायद गाइस बाटोमा पनि डर डर पनि लाग्दैछ। र हामी चाहिँ अब यहाँ पिसाब गरेर चाहिँ जान्छौँ। लास्टसम्म हेरेर साथ दिनुहोस्।
लाइट बल्दो रहेछ त। के साह्रो अँध्यारो है।
र गाइसहरू हामी चाहिँ बल्ल बल्ल गाउँ आइपुग्यो, ब्याट्री पनि सकिनु आँट्यो। लास्टसम्म हेरेर साथ दिनुहोस्। Thank you for watching guys, love you all, धन्यवाद। ब्याट्री पनि 10% मात्रै छ गाइस, त्यही भएर म बाटोमै एन्डिङ गर्दैछु। Thank you guys.